प्रधानमन्त्री बन्नु थियो बन्यौँ, सरकारमा गएर मन्त्री बन्नु थियो बन्यौँ। हामीले दुई दल हामीले मिलायौँ, एकै ठाउँमा ल्यायौँ होइन, अरूको हातमा रहेको सत्तालाई आफ्नो हातमा ल्यायौँ, सरकारलाई आफ्नो हातमा ल्यायौँ, सरकार बनायौँ। अब हामी चाहिँ नि एकैचोटि 83 असारमा नेतृत्व हस्तान्तरण गर्छौँ अथवा नेतृत्व परिवर्तन गर्छौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। विशेषतः अहिले सत्तारूढ दलहरूको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङमा बनेको यो गठबन्धनको एक वर्ष पुरा भएको छ। यो सरकारले जनअपेक्षा अनुसार कति काम गर्न सक्यो या सकेन, यो जनमुखी सरकार थियो या बिचौलियामुखी? अहिले कैयन मन्त्रीहरूका काण्ड र क्रियाकलाप हेर्दा पोलिटिकल पार्टी र तिनका नेता जब मन्त्री बन्छन्, मन्त्रीको क्वार्टरमा मात्रै होइन, तिनको किचनमा मात्रै होइन, अहिले त हाकाहाके बेडरुमसम्म पुग्न थालेर सँगै चुस्की मार्ने अवस्था बन्यो र अडियो प्रकरणले त्यही प्रष्टाइ गरेको छ। केही समय पहिले गगन थापा कङ्ग्रेस महामन्त्रीले भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ, बिचौलियाहरूको चाहिँ एक किसिमले भन्ने हो भने दबदबा छ भन्ने अर्थ थियो। अहिले विभिन्न किसिमका यी प्रकरणले के देखिन्छ भने अब प्रधानमन्त्री मात्रै होइन, मन्त्रीहरूको चाहिँ बेडरुमसम्मै पुगेर उहाँहरूले मजाले चाहिँ घुस लेनदेनका अडियोहरू बाहिर आएका छन्। केही दिन पहिले राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्रीको आएको थियो, अहिले फेरि बलराम अधिकारी भूमि व्यवस्था मन्त्रीको चाहिँ एउटा अडियो प्रकरण आएको छ 32 लाखको घुस काण्डको। कति गनाएको, कति लाज घिन केही नभएको जस्तो बनेको छ। हेर्नुहोस्, यी पात्रका कारणले गर्दा, यो प्रवृत्तिले गर्दा एक आध व्यक्तिहरूको बाछिटा आज सिङ्गो पार्टीले बेहोर्नु परेको छ र कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूमाथि जनताले हेर्ने नजर, यी दल के साँच्चीकै भ्रष्ट हुन्? अपवादमा एक दुईजना निस्के पनि त्यसको बाछिटा या त्यसको जुन आरोप, त्यसको भारी त अहिले अरूले पनि बोक्नु परिरहेको छ। एउटा विषय यो छ, सरकारको समीक्षा गर्नेछौँ। अर्कोतर्फ विद्यादेवी भण्डारीको इन्ट्रीपछि, सक्रिय राजनीतिमा प्रवेशपछि अहिले एउटा बहस चलेको छ कि उहाँ किन फर्किनुभयो, यसको पछाडिको मकसद के हो? के नेपालका कम्युनिस्टहरूलाई एक बनाउने विषय हो या भविष्यमा कोही पनि त्यो राजकीय पद या त्यो सम्मानित पदमा पुगेपछि पनि राजनीतिमा फर्किने जुन एक्सर्साइज गरिँदैछ, यसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् विशेष गरी अहिलेको व्यवस्थामाथि नै ठुलो प्रश्न चिन्ह र चुनौती खडा गरेको छ। र कङ्ग्रेसभित्र पनि लफडा मचिएकै छ। एक अर्कामाथि कारवाहीको डन्डा चलाइरहेको परिस्थितिमा पछिल्लो समय शेखर कोइरालाका नेता कार्यकर्तामाथि गत चुनावमा असहयोग गरेकै कारणले गर्दा कैयौँ पार्टीका नेता कार्यकर्तालाई पार्टीको अनुशासन आयोगले पार्टीबाट निष्कासन गरेको छ। त्यसपछि भने शेखर कोइराला समूह अहिले एग्रेसिभ छ या डिफेन्सिभ छ? आज यिनै विषयमा शेखर कोइराला निकट नेता गुरुराज घिमिरेसँग संवाद गर्छु। घिमिरे सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
कङ्ग्रेसको बारेमा एकैछिनमा आउँला, सरकारको समीक्षा एकैछिनमा अहिले गर्ने नै छौँ, अनि यो विद्यादेवी भण्डारीको विषय, यो तिन चारवटा विषयभन्दा बाहिर हामी प्रवेश गर्दैनौँ। पहिलो विषयमा जाउँ सर। यो मन्त्री या भनौँ सरकारमा सम्मिलित व्यक्तिहरूसम्म बिचौलिया भनिने व्यक्तिहरूको पहुँच जबरजस्त देखियो। एकपछि अर्को गरी अडियो काण्डहरू आइरहेका छन्, घुसका डिलहरू आइरहेकै देखिन्छ। ए यो फलानु मान्छेले यस्तो गर्यो भन्ने थाहै छ, नियुक्तिमा होस्, हटाउने प्रक्रियामा होस्, कुलमानलाई हटाउने होस् या अन्य विषय होस्, शिक्षा विधेयक होस्, विविध विषय छ। यो अहिले देखिएका केही घटनाक्रमहरू यो स्वाभाविक हो कि अस्वाभाविक हो कि यो घटना जसरी आयो नि अडियो प्रकरणहरू एकपछि अर्को गरी, एउटा मन्त्रीको आयो, उहाँ राजीनामा दिनुभयो, फेरि अर्को मन्त्रीको आएको छ अहिले भूमि व्यवस्था मन्त्रीको, यो हाम्रो बलराम अधिकारीको, यो अडियो प्रकरणलाई कसरी हेर्नु भएको छ? के यो फेक हो या रियल हो?
अब यस्तो छ हेर्नुहोस्, यो वर्तमान राजनीति चाहिँ नैतिक मूल्यमा आधारित रहेन। वास्तवमा विश्व राजनीतिलाई हेर्ने हो भने चाहिँ अथवा राजनीतिका अहिलेसम्मका सही अभ्यासहरू होइन लाई हेर्ने हो भने चाहिँ राजनीति बडो चाहिँ के अरे गहिरो साधनाबाट, एउटा इमानबाट, नैतिकताबाट चाहिँ निर्देशित चाहिँ क्षेत्र हो राजनीति भने। तर अब हाम्रो राजनीति चाहिँ त्यस्तो रहेन होइन, नैतिक मूल्यमा आधारित चाहिँ राजनीति नेपालमा रहेन।
अब त्यसैको चाहिँ एउटा सह उत्पादन हो यो अडियो प्रकरण भन्नुहोस् अथवा घुस प्रकरण भन्नुहोस्। जेब्राको झोलामा चाहिँ नि पैसा छोडेर गएछन् भन्ने सम्मको अभिव्यक्ति मन्त्रीहरूबाट आउनु भनेको चाहिँ नि यो चाहिँ मूल्य स्खलनको चाहिँ नि एउटा जीवन्त दृष्टान्त हो।
हो।
राजनीतिलाई चाहिँ यस्ता किसिमका प्रवृत्तिहरूले घेरेको छ, गाँजेको छ अथवा त्यो भासमा चाहिँ डुब्न लागेको छ भन्ने कुराको उदाहरण हो। मूलत काङ्ग्रेस पार्टी अहिलेको सरकारमा छ र अर्को दोस्रो ठुलो पार्टीले नेतृत्व गरिरहेको छ र जनताको अपेक्षा के हो भने चाहिँ नि राजनीति सुध्रियोस्, बिग्रिन थालेको राजनीतिले सही बाटो समातोस् भन्ने हो नि। त्यसैको जगमा यो सरकार बन्या हो नि त। त्यसो भएको हुनाले राजनीतिमा लागेपछि जे गरे पनि हुन्छ होइन, जति ज्यादा बिग्रिन सक्यो उति क्रान्तिकारी, उति बहादुर होइन भन्ने, उति बहादुरी भन्ने चाहिने कुराले समाजमा स्थान पाउन थालेको छ। यो चाहिँ राजनीतिक दलमा हुर्किएको प्रवृत्तिको एउटा चाहिने नकारात्मक दृष्टान्त हो। त्यसैको कडीको रूपमा म लिन्छु यसलाई।
यो अडियो प्रकरणहरू या जसरी अहिले यी विविध प्रसङ्गहरू भ्रष्टाचारको विषयहरू आइरहेको देखिन्छ, कैयौँ काण्डै काण्ड क्या, एउटा होइन हरेक काण्ड बिचौलिया हाबी भएको कि राजनीतिक नेताहरूको नैतिकता हराम भएर चाहिँ राजनीतिबाट विचलन भनिन्छ नि, राजनीतिमा विचलन आएको हो यो भ्रष्टीकरण क्या
अब कतिपय चाहिँ के हो भने चाहिँ षड्यन्त्रको तहत पनि चाहिँ कतिपय व्यक्तिहरू फस्ने गरेका हुन्छन् कतिपय चाहिँ, तर त्यो न्यून हुन्छ, त्यो उदाहरण चाहिँ कमै पाइन्छ। यो मूलत चाहिँ नेताहरूको चाहिँ रुचिका आधारमा, नेताको रुचि के, नेता मन्त्री भएपछि प्रधानमन्त्री भएपछि उसको रुचि के त, सत्तालाई दोहन गर्ने, उसले प्राप्त गरेको पदलाई चाहिँ नि दोहन गरेर चाहिँ नि उसले आफूलाई चाहिँ नि साधन र स्रोतबाट चाहिँ नि सुदृढ बनाउने, त्यो अभिरुचिका कारण चाहिँ नि त्यस्ता प्रवृत्तिले चाहिँ ऊसम्म पहुँच बनाउँछ, मन्त्रीसम्म पहुँच बनाउँछ। र गलत प्रवृत्ति त्यहाँ कसरी पुग्यो? या त सोझै सम्पर्क थियो विगतमा र ऊ त्यहाँ पुग्न सक्यो, या त परिवारका सदस्य मार्फत पुग्यो, या त उहाँले चाहिँ आफ्ना सहयोगीहरू जो व्यवस्था गर्नुभएको छ होइन, सहयोगीहरू मार्फत पुग्यो, सचिवालय मार्फत पुग्यो। नभए त गलत प्रवृत्ति त बेडरुमसम्म त पुग्दै पुग्दैन नि। अघि नै तपाईँले चाहिँ कार्यक्रमको प्रारम्भमै चर्चा गर्नुभयो, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर हाम्रै पार्टीका साथीहरूले भनिरहेका छन्।
हो त।
यो कसरी सम्भव छ? त्यहाँ 3-4 चाहिँ नि चरणको चाहिँ सुरक्षा घेरा पार गरेर प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने भने त भित्रैको व्यक्ति होइन, त्यहाँको आधिकारिक व्यक्तिसँगको उठबस अथवा पहुँच नभइकन ऊ त्यहाँ पुग्नै सक्दैन होइन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ सम्बन्धित व्यक्तिको अभिरुचि र यदा कदा चाहिँ नि षड्यन्त्र पनि हुनसक्छ। यो चाहिँ नि उच्च प्रविधिको उच्च विकास भएको जमानामा
यो राजनीतिमा बिचौलियाहरू कसरी हाबी भएछ र कसका कारणले? नेताहरूले आफै निम्तो दिन्छन् कि उनको चाहिँ त्यो प्रलोभनमा चाहिँ नेताहरू फस्छन्?
होइन। एउटा चाहिँ कुरा हामीले पढेका थियौँ नि, अब युरोपको पुनर्जागरण कालका चाहिँ एकजना कूटनीतिज्ञ, दार्शनिक, विचारक, लेखक मानिन्छ मेकियावेलीलाई, निकोलो मेकियावेली होइन। उनले के भनेका छन् भने व्यक्ति चिन्नलाई उसका वरिपरिका मान्छेहरू चिने पुग्छ, स्वयं उसम्म पुग्नु पर्दैन र उसका वरिपरि चाहिँ नि कस्ता मान्छेहरू बस्छन् अथवा कस्ता मानिसहरूका बिचमा बस्न ऊ रुचाउँछ, त्यसका आधारमा व्यक्ति चिनिन्छ, व्यक्ति चिन्नुपर्छ भनिसकेपछि जब बिचौलियाहरू बेडरुमसम्म पुग्छन् भने त सम्बन्धित व्यक्तिकै कमजोरी हो नि, उसैको अभिरुचि हो नि, नभए कसरी पुग्छ त? तपाईँ हाम्रो घरमा अनवान्टेड मान्छे, तपाईँ हामीले नचाहेको व्यक्ति पुग्न सक्छ बेडरुममा?
यो देशमा बिचौलियाले केसम्म गर्छ गुरुराजी भने मन्त्री कसलाई बनाउने उसको आधारमा बन्छ रे, न्यायाधीश कसलाई बनाउने बिचौलियाले बनाउँछ रे, कुन व्यक्तिको नियुक्ति कहाँ दिने, कुन राजदूतलाई कसरी बनाउने, यो सबै कुरा बिचौलियाले नियन्त्रण गर्न सक्ने हो भने त अनि पोलिटिकल पार्टीहरू अचम्म लाग्दो तरिकाले यत्रो डेमोक्रेसीका लागि लडेका दलहरू आज एउटा बिचौलियाको चाहिँ त्यस्तो त्यो के जादु छ र बिचौलियाले लट्ठै पार्ने?
होइन, एउटा नेपाली राजनीतिलाई प्रभावित पार्ने एउटा गिरोह छ, स्थायी गिरोह छ होइन। प्रजातन्त्र आएपछि त्यो गिरोह अर्गनाइज्ड रूपबाट, सङ्गठित रूपबाट काङ्ग्रेसको बहुमतको सरकार हुँदा पनि त्यसले प्रभाव पार्न खोज्यो, थोर बहुत प्रभाव पारे पनि।
हो,
त्यसपछिका हरेक सरकारहरूलाई गणतन्त्र आएपछि पनि, यद्यपि पञ्चायतकालमा पनि चाहिने भूमिगत गिरोहले सरकार चलाएको छ भनेर तत्कालीन नेताहरूले नै होइन, त्यो देशभित्रकै गिरोह हो, देशभित्रकै गिरोह हो।
त्यो गिरोह आन्तरिक गिरोह कि बाह्य गिरोह? ए, देशभित्रकै गिरोह।
अब त्यो बाहिर त्यसको कनेक्टिभिटी होला, नेक्सस होला कि बाहिरको गिरोहसँग पनि, बाहिरी गिरोहबाटै परिचालित होला।
तर सतहमा देखिने त यहीँको गिरोह होइन, जो जो व्यक्तिहरू देखिएका छन् गिरोहका सदस्य भनेर विभिन्न प्रकरणमा कतिपय अनुहारहरू आउँछन् नि त, ती अनुहारहरू त नेपाली नै देखिन्छन्।
अनुहारहरू आउँछ नि। हो
भनेपछि तिनको चाहिँ नि नेक्सस होला अन्तर्राष्ट्रिय क्षेत्रसम्मै। तर के हो भने त्यो गिरोह चाहिँ हरेक सरकारहरू, अब बहुमतको सरकार ढल्छ, 5 वर्ष टिक्ला भने सरकार ढल्छ।
हो त।
किन ढल्छ त भन्दा त्यो सरकारमा गएका व्यक्तिहरूका बिचमा स्वार्थको द्वन्द्व गराइदिन्छ होइन। कुनै पनि विषयमा, कुनै पनि प्रकरणमा अनि कुनै पनि निर्णयमा चाहिँ नि त्यसमा द्वन्द्व उत्पन्न हुन्छ। द्वन्द्व उत्पन्न भइसकेपछि अन्ततः त्यो पार्टी विभाजनसम्म पुग्छ अथवा त्यो चाहिँ शत्रुतामा परिणत हुन्छ र पार्टीभित्रकै नेताहरूका बिचमा त्यही एउटा विषयवस्तुका कारणले चाहिँ नि चर्को कलह चाहिँ देखिन्छ। त्यसको क्याटालिस्ट को हो त, उत्प्रेरक को हो त भन्दा त्यही बिचौलिया हो।
बिचौलिया भनेको व्यापारी हो।
बिचौलिया भनेको दुईटा पक्षलाई गुमराहमा पारेर फाइदा लिने अथवा दुईटा पक्षलाई लडाएर फाइदा लिने अथवा नीति निर्माण गर्ने ठाउँमा पुगेको, निर्णायक ठाउँमा पुगेको कार्यकारिणी अधिकार चाहिँ नि प्राप्त व्यक्तिलाई चाहिँ नि गुमराहमा पारेर अथवा उसलाई पनि फाइदा देखाएर आफूले फाइदा लिने, बढी फाइदा लिने होइन। अब त्यो एक प्रकारले दलाल भनौँ न होइन, चाहिँ दलाल ब्रोकर भनौँ न। अब त्यो कानुनले चाहिँ नि एउटा के भन्छ व्यवस्था गरेका दलालहरू होइनन् कि यो चाहिँ गैर कानुनी पर्दाभित्र काम गर्ने चाहिँ दलालहरू हुने
यिनको चङ्गुलमा नेताहरू फस्नुको पछाडिको स्वार्थ भनेको पैसा नै हो।
नेताहरूको कमजोरी हो। सरासरी मैले अघि भने नि, अपवादमा कहिलेकाहीँ व्यक्ति फस्छ, सोझो व्यक्ति अपवादमा त्यो रियर घटना हो त्यो होइन। तर अक्सर व्यक्तिहरू चाहिँ नि प्रधानमन्त्री भएको व्यक्ति, मन्त्री भएको व्यक्ति त त्यो पनि अपवाद बाहेक चलाखै हो।
यो जुन अहिले बाहिर भनिन्छ नि गुरुराज घिमिरे सर, बिचौलियाले नचाहँदासम्म न तपाईँ सांसद बन्नुहुन्छ रे, न तपाईँ मन्त्री बन्नुहुन्छ, न तपाईँलाई कुनै नियुक्ति दिन्छ, चाहे जोसुकै होस्।
हजुर,
यो मान्नुहुन्छ यो कुरा?
बिचौलियाको पनि छ। फलानु व्यक्तिका कारणले चाहिँ फलानु व्यक्ति चाहिँ नि मन्त्री परिषदबाट मनोनित भयो अथवा सम्बन्धित क्षेत्रमा टिकट पायो अथवा पार्टीको पदमा मनोनित भयो अथवा चाहिँ राजदूत भयो, यी सबै कुरा हामीले सुन्दै आएका हौँ, भोग्दै आएका हौँ होइन।
हो।
र नेचुरल व्यक्ति है, जनताका बिचमा लोकप्रिय व्यक्ति, भिजेको व्यक्ति, जनताले चाहेको व्यक्तिले टिकट नपाएर अलिकति चाहिँ नेतृत्वसम्म पहुँच भएका व्यक्तिहरू अथवा यस्तै बिचौलियासँग सङ्गत भएका व्यक्तिहरू, यस्तै दलालसँग उठबस गरेका व्यक्तिहरूले चाहिँ नि उम्मेदवार बन्ने अथवा अमुक अमुक नियुक्ति पाउने कारण त त्यही हो नि
तपाईँलाई के लाग्छ त, यो राज्य पोलिटिकल पार्टी लिडरहरूले चलाइरहेको छ कि बिचौलियाले?
होइन। यो सम्पूर्ण नेतृत्वको कमजोरी हो बिल्कुल है। नेतृत्वले वास्तवमा म यो जिम्मेदारीमा किन छु भन्ने कुराको हेक्का राख्ने हो र देश र जनताप्रति इमान्दारी प्रदर्शन गर्ने हो भने यो सब स्थिति पैदा नै हुँदैन। तर ऊ चाहिँ अमुक पदमा पुग्ने, कार्यकारिणी प्रमुख हुने, मन्त्री पदमा पुग्ने भने चाहिँ नि आफूलाई चाहिँ नि राज्यको साधन र स्रोत चाहिँ नि त्यहाँ पुगेर दोहन गर्ने र आफूलाई बलियो बनाउने त्यो बाटोतर्फ त्यो ट्रेन्ड अहिले चाहिँ नि डेभलप भएर गएको छ कि होइन। त्यो चाहिँ परिपाटी चाहिँ नि हुर्किएर गएको छ। त्यसो भएको हुनाले यो नेताकै कमजोरी हो। बिचौलियालाई के भन्छ दोष दिने? बिचौलियाको त पेसा हो, उसको पेसा त चलेको छ, उसको पेसा जमेको छ, ऊ लाभान्वित भएको छ। नेतृत्वलाई बेवकुफ बनाएर देशलाई हानि पुर्याएर जनतालाई दुःख पुर्याएर दुःख दिएर चाहिँ ऊ फाइदामा छ।
अब देश र जनताका लागि भन्दा नि बिचौलियाका लागि राजनीति गरे जस्तो, सरकारमा गएको जस्तो होइन, त्यो देखिन्छ।
बिल्कुल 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 बिल्कुल।
सर अब जाउँ, यी विविध प्रकरणहरू आए
एउटा ठुलो नागरिकको जमात गएर, जस्तो म कुनै मन्त्रालयको मन्त्री भएँ, ठुलो जमात आएर यो चाहिँ सामाजिक हितमा छ, नागरिक हितमा छ र यो चाहिँ राष्ट्रिय हितमा छ, यो काम गर्नुहोस् भनेको काम हुँदैन।
हुँदैन, बन्द कोठाभित्र के डिल हुन्छ?
बन्द कोठाभित्र लेनदेनका
यस, पर्दा पछाडिबाट लेनदेन भएपछि मात्रै हुन्छ।
आधारमा त्यो जेब्रा झोलाको कुरा आएको छ नि होइन।
हो,
हो, यस्तै जेब्रा झोलामा केही चिज प्राप्त गरेपछि चाहिँ नि ठुलो जमातले गरेको आग्रहलाई चाहिँ नि व्यवस्था गरेर चाहिँ नि त्यो एउटा निर्णायक चाहिँ नि फ्याक्टर जो बिचौलिया भन्छौँ हामी, उसले भनेको काम हुन्छ यो देशमा।
यो रोकिन्छ?
यो अहिले त यो त यस्तो पहिरो भएको छ, ओह्रालो लागेको, माथिबाट झरेको पहिरो, यो रोक्न त सामान्य अवस्थाबाट सम्भव छैन। सबै डुबिसकेका छन्, सबै डुबिसकेका छन्।
गाह्रो छ। यसको मुख्य जड भनेको चुनाव नै हो, चुनावी प्रक्रिया चुनाव नै हो।
अपवाद हजुर होइन, चुनाव त होइन, संसार
जस्तो अब चुनावमा टिकट लिनु पर्यो, चुनाव जित्न करोडौँ खर्च हुन्छ, मन्त्री बन्न करोडौँ हुन्छ, त्यसपछि चाहिँ पैसा उठाउनु पर्छ भन्ने छ नि त।
होइन, होइन, चुनावमा चाहिँ व्यक्ति उठाउने विषयलाई जुन हिसाबले चाहिँ नेताहरूले चाहिँ जुन कुराबाट प्रभावित भएर टुङ्ग्याउने गरेका छन् नि होइन, यही प्रवृत्तिको कारणले हो।
तर चुनाव आफैमा त ठिक हो नि त। चुनाव आफैमा, चुनाव र चुनावलाई चाहिँ उनीहरूले चाहिँ त्यो भल छोप्ने भनौँ न मौकाको रूप
चुनावमा जानु पूर्व पहिलो चाहिँ उहाँहरूले पार्टी गर्नुहुन्छ या हर्ष बढाइ मिठाई भनौँ, टिकट पाएको दिन अरे पहिलो त अब कङ्ग्रेसमा त नामै चर्चा ठुलो हो, टिकट पाएको दिन, त्यसपछि ऊ चुनावमा होमिएपछि उसले खर्च गर्ने सचिवालयदेखि लिएर आसेपासे डनहरू दुनियाँ पाल्नु पर्ला, चुनाव जित्नु पर्ला, सामडाम दण्डभेद। चुनाव जितिसकेपछि उसलाई चाहिँ मन्त्री बन्ने त्यो एक किसिमको महत्त्वाकांक्षा होला, त्यहाँ हुन्छ, दुनियाँ हुन्छ सर, यो एउटा सिस्टममा छ। यो जे अहिले जति देखिएको छ यो गलत भयो भनेर त पछिल्लो समय जनताले खबरदारीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मत दिएको देखियो। यो ट्रेन्ड जसरी अहिले बढ्दो छ, जे देखिएको छ, यसको सबै बाछिटा त कङ्ग्रेस एमालेमा पर्छ होइन त? कङ्ग्रेस एमालेलाई मान्छेले हेर्ने नजर यी घटनाक्रमले यी भ्रष्ट हुन्, यी यस्तै प्रवृत्ति छ सबैमा भनेर दाँच्न मिल्ने कि नमिल्ने?
होइन, बाछिटा मात्रै होइन नि त, बाछिटा त यसै उसिटिएर आएर परेको चिज भयो नि त। यो त आक्रान्त छ नि, आक्रान्त छ।
हो।
हेर्नुहोस्, 48 सालको निर्वाचन पछि 51मा पुग्दा यो प्रवृत्ति बढ्दै गयो, 56मा पुग्दा अझ बढ्दै गयो। अब गणतन्त्र आएपछि त रोकिन्छ भनेको त झ्याँगियो, हेर्नुहोस् मौल आयो। आज त्यसको सेपमा पार्टीका निम्ति सर्वस्व दिएका व्यक्तिहरू त्यसको सेपमा छन्। हेर्नुहोस्, त्यसको सेपमा परेर चाहिँ नि कहिल्यै पनि चाहिँ नि टाउको उठाउनै नसक्ने गरिकन चाहिँ नि उनीहरू खुम्चिएका छन्। त्यसो भएको हुनाले बाछिटा मात्रै होइन, यो प्रवृत्तिबाट नेपाली राजनीति आक्रान्त छ र अब यो प्रवृत्ति झन् बढ्दै गइरहेको छ।
हो,
हेर्नुहोस्, 84मा पुग्दा झन् बढ्छ, किनभने हाँकका हाँक कि नेताहरूकै मुखबाट के निस्किन थालेको छ भने त्योसँग पैसा छ कि छैन? त्यो पैसा छैन भने त गाह्रो छ, चुनाव जित्न सक्छ, त्यसमा पैसा छैन।
त चुनाव जित्छस् र भन्ने हो, किन टिकट दिने त?
कतिपय नेताहरूले मुखबाट भनेको हामीले सुनेका छौँ के पैसा छैन भने गाह्रो छ। अब पार्टीका इमान्दार होनहार मान्छेहरू, निष्ठावान मान्छेहरूले त पैसाको लागि त राजनीति गरेनन् कहिले पनि, बरु दिए होइन, आफूले कहिले लिनका लागि चाहिँ म लाग्याउँ भन्ने पनि सोचेनन् होइन।
हो,
ठिक छ, काम गर्ने क्रममा कुनै भूमिका प्राप्त भयो भने त्यो लिएको मानौँला, भूमिका के भूमिका, त्यसबाट चाहिँ नि
हामी आम नागरिकको पनि मानसिकता के भयो या पोलिटिकल पार्टीहरूको त हुने नै भयो सर भने यसमा पैसा छ यसले चुनाव जित्न सक्छ भने पहिले हामी एजम्सन गर्छौँ क्या, देखिन्छ क्या बाहिर होइन, जस्तो यसो हेर्छ, साँठबाँट देख्छ, गाडी घोडा देखिन्छ, मान्छे यो चुनाव जित्न सक्छ, यसमा पैसा छ, पैसाले मान्छे चुनाव जित्छ भन्ने एनालाइसिस भएपछि अब तपाईँ आफै भन्नु न के होला।
बिल्कुलै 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 त्यो मनोविज्ञान चाहिँ नि
यो कङ्ग्रेस एमालेलाई पनि घाटा भएको म देख्छु सर। यो भ्रष्टाचारको विषयले यसरी आक्रान्त बनेको छ। यति राम्रो स्वच्छ छवि भएका नेताहरू पनि सरकारमा पुगेपछि गर्ल्याम गुर्लुम चाप्ल्याम चुम्लुम त्यसमा डुबेको देखियो। अब यो के कारण हो थाहा छैन सर।
बिल्कुलै
अब जाउँ अब विषय प्रसङ्गमा। यो सरकार गठनको एक वर्ष पुरा भयो, सरकार पास कि फेल, तपाईँको नजरमा यो सरकारले 100मा कति मार्क्स ल्यायो?
होइन। अब हेर्नुहोस् है, एक वर्ष बित्यो होइन, एक वर्षमा हामीले के गर्यौँ त?
हो।
मूलत हामीले हेर्नुपर्ने र समीक्षा गर्नुपर्ने विषय त्यो हो। एक वर्ष अगाडि यो सरकार बनाउँदाखेरि चाहिँ हामीले के गर्नका निम्ति सरकार बनाएका थियौँ अथवा हामीले के भनेका थियौँ र एक वर्ष व्यतीत गरिसकेपछि हामीले हेर्दा विगतको एक वर्षलाई फर्केर हेर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्ने ठाउँबाट मलाई लाग्छ बहस प्रारम्भ गर्नुपर्छ। यो एक वर्षमा चाहिँ नि सरकारको डेलिभरी, सरकारको सेवा प्रवाह गतिलो भएन, राज्य संयन्त्रमा व्याप्त भ्रष्टाचारमा सुधार भएन, दुई, त्यसपछि समग्रमा सुशासन दिने भनेको थियौँ नि हामीले होइन, शासनमा देखिएका विकृतिहरूलाई अन्त गरेर, भ्रष्टाचार लगायतका विकृतिहरूलाई अन्त गरेर सुशासन दिने, यो सरकार मेरो हो होइन, यो देश मेरो हो, यो राज्य मेरो हो, यसले मलाई संरक्षण गर्छ भन्ने अनुभूति सीमान्तमा रहेको नागरिकले पनि गरोस् भन्ने हो नि त हाम्रो आशय अथवा हाम्रो उद्देश्य सरकार गठन गर्दाको। त्यो कुरा पनि देखिएन। आज तस्करी रोकिएको छैन, कालोबजारी रोकिएको छैन, मूल्यवृद्धि रोकिएको छैन, देश ग्रे लिस्टमा परेको छ होइन होइन भनिसकेपछि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाल भ्रष्टाचारी देश हो भन्ने छवि बनाएको छ। हाम्रो चाहिँ नागरिकको चाहिँ नि स्वाभिमान, नागरिकको आत्मसम्मान, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा केहीमा पनि वृद्धि भएन नि त होइन। चित्त बुझाउने ठाउँ कहाँ छ? हामी डिफेन्ड गर्न सक्छौँ? कसैले पनि no one can defend the government के।
किन यस्तो भयो?
हजुर
यो त लामो एक्सपिरियन्स भएका दुई ठुला दल, त्यसमा पनि कङ्ग्रेस र एमाले, मान्छेले के भन्थ्यो भने यो दुई ठुला दल मिल्यो भने त निरङ्कुशता आउँछ, सरकार स्वेच्छाचारी हुन्छ, यो यावत प्रश्न सँगसँगै मान्छेले के भन्यो भने परिणाम पनि आउँछ नि।
हजुर,
सत्तापक्षको दलिल त्यही थियो कि काम हुन्छ, हामी संविधान संशोधन गर्छौँ, हामी सुशासन दिन्छौँ, अर्थात् जनतामा हामी एउटा स्थायित्व दिन्छौँ। यो मामलामा पनि कङ्ग्रेस एमाले सफल कि असफल, या यो दुईटा दल पनि फेलियरको पछाडिको कारण के त? किन यति निराशा, असफल हुनुको पछाडि के त कारण? कारण त होला नि।
होइन, मूल त हामीले सरकार किन बनायौँ भन्ने कुराको हेकै भएन के। सरकार बनाउनु थियो बनायौँ, सरकारमा पुग्नु थियो पुग्यौँ, प्रधानमन्त्री बन्नु थियो बन्यौँ, सरकारमा गएर मन्त्री बन्नु थियो बन्यौँ। हामीले दुई दल हामीले मिलायौँ, एकै ठाउँमा ल्यायौँ, होइन, अरूको हातमा रहेको सत्तालाई आफ्नो हातमा ल्यायौँ, सरकारलाई आफ्नो हातमा ल्यायौँ, सरकार बनायौँ। अब हामी चाहिँ नि एकैचोटि 83 असारमा नेतृत्व हस्तान्तरण गर्छौँ अथवा नेतृत्व परिवर्तन गर्छौँ भन्न बाहेक यो सरकारमा आएपछि हामीले गर्नुपर्ने कामहरू सात बुँदालाई छोडिदिउँ एकछिन। ल, सात बुँदा बाहेकको पनि त अनुमति दिन सकिन्थ्यो नि त, होइन? सरकारी कार्यालयमा एउटा अदना नागरिक आउँदाखेरि चाहिँ नि सरकारी अड्डाको चाहिँ नि कार्यालयको कर्मचारीको व्यवहार बदलिएको भए, काममा सहजता भएको भए, होइन, विकास निर्माणले तीव्र गति लिएको भए, होइन, नयाँ पुस्तामा यो सरकारले आशा जगाउन सकेका भए, किसानको आशा जगाउन सकेका भए, मजदुरको आशा जगाउन सकेका भए, तल्लो तहका चाहिँ न्यून वेतनधारी कर्मचारीहरूको आशा जगाउन सकेका भए, होइन, समग्रमा चाहिँ गरिबीको रेखामुनि रहेका चाहिँ नेपाली नागरिकको आशा जगाउन सकेका भए, उनीहरूको चाहिँ वास्तवमा अब देशमा केही हुन्छ भन्ने एक प्रकारको उनीहरूलाई प्रत्यक्ष अनुभूति चाहिँ दिन सकेका भए चाहिँ वास्तवमा सरकारले अलिकति सुधार गर्यो है आफूलाई, होइन, सही बाटो समात्यो है, सरकारले अब केही गर्छ है भन्ने कुराको चाहिँ हामी चाहिँ अपेक्षा गर्न सक्थ्यौँ। त्यो त पटक्कै छैन नि। सडकमा उभिएको नागरिकलाई सोध्नुहोस्, मैले कुनै पूर्वाग्रही भएर भनिराखेको छैन कि, किन मेरै आफ्नै पार्टीलाई मैले किन पूर्वाग्रही हुने, होइन?
कङ्ग्रेस एमालेबाट पनि हुँदैन रहेछ नि त, हुँदैन रहेछ नि त।
होइन, म मूल यस्तो लामो समय
जे ल्याए पनि त दुई ठुला दल दुई तिहाईको सरकारले त गर्न सकेन अब भनेपछि कसले गरिदिने? अब त आशा छ कसैबाट तपाईँलाई?
सुन्नु न,
तपाईँलाई आशा छ? कङ्ग्रेस एमाले पनि गरेन त कसले गर्छ अब?
प्राथमिकता जुन हो नि, नेतृत्वको प्राथमिकता, पार्टी चलाइराखेका उच्च पदस्थ व्यक्तिहरूको प्राथमिकता, अघि पनि अलिकति हामीले चर्चा गऱ्यौँ नि, प्राथमिकता के छ त भन्दा सरकारमा पुगिरहने क्या, निर्वाचन पनि मिलेर भए पनि आफ्नो मूल्य मान्यता आदर्श छोडेर भए पनि निर्वाचन जितिरहने, त्यसपछि चाहिँ नि सरकारमा पुगिरहने, होइन, सांसद भइरहने, केही सङ्ख्यामा चाहिँ नि सांसदहरू चाहिँ नि पार्टीले चाहिँ नि निर्वाचन मार्फत हासिल गरिरहने, सरकारमा पुगिरहने, सरकारमा पुगेपछि त्यो साधन र स्रोतलाई चाहिँ नि दोहन गरेर पार्टीको नेतृत्व चाहिँ नि कब्जा गरिरहने, पार्टी नेतृत्वलाई भर्याङ बनाएर सरकारमा पुग्ने, सरकारमा प्राप्त गरेको जो हो, जो ऐश्वर्य जुन चाहिँ नि त्यहाँ प्राप्त गर्ने धन दौलत हो, होइन, साधन र स्रोत हो, त्यसलाई प्रयोग गरेर फेरि पार्टी नेतृत्वमा पुगिरहने, अनि पार्टी नेतृत्व पुगेको पछि त्यसलाई भर्याङ बनाएर फेरि सरकारमा पुगिरहने, निर्वाचन जितिरहने, योभन्दा प्राथमिकता छ त अहिले? प्राथमिकता भएको लक्षण यस्तै देखिन्छ त। मन्त्रालयको काम गर्ने शैली फेरिएको छ, नयाँ हुन् कि पुराना हुन्? नयाँ साथीहरूको कार्यशैली हामीले देखाएको छैनौँ। सामाजिक सञ्जालमा गफ गरेर हुन्छ, भाषण गरेर हुन्छ, मन्त्रालयको जो दैनिकी हो नि, हिजोदेखि आजसम्मको केही फरक छैन, फेरबदल छैन, कार्यशैलीमा केही फेरबदल छैन, उहाँहरूको ठाँटबाँटमा केही फेरबदल छैन। उहाँहरूले पार्टीका साथीहरूलाई, ल पार्टीका साथीहरूलाई पूर्वाग्रह राख्नुभयो, पार्टीको गुटबन्दी हेर्नुभयो, आम नागरिकलाई त राम्रो गर्नुहोस्। यो त प्रजातान्त्रिक सरकार हो नि। प्रजातान्त्रिक सरकारको प्रवृत्ति कस्तो हुनुपर्छ भन्दा जनमुखी हुनुपर्छ।
यसको मतलब तपाईँलाई लाग्छ यो गठबन्धन पनि फेल भयो?
अब खोइ कसरी पास भयो भन्ने यार, जबरजस्ती मैले मेरो पार्टी छ भनेर पास भयो भन्ने म त भन्न सक्दिनँ नि, म नागरिक पनि हो नि।
यसको यो हुन्छ पनि थाहा थियो, त्यो बनिरहँदा पनि यो नहोस् भन्ने पनि थियो, दुवै थियो होइन?
बिल्कुल थियो, बिल्कुल थियो।
अबको अप्सन के त?
होइन, अब त गम्भीर समीक्षा गर्नुपर्छ। यस्तो चाहिँ देशलाई नै भारी चाहिँ नि हुने, बोझ हुने चाहिँ नि सरकार जनताले कति दिन बोक्ने? यदि गम्भीर समीक्षा गरेर। अब अर्को कुरा छ सँगसँगै, सात बुँदे किन गरे? सातवटा बुँदा त बेवारिसे छन्।
त्यो त देखाउनका लागि रहेछ नि त।
ल दुईटा बुँदा सक्रिय, सातमा दुईटा बुँदा, एउटा काङ्ग्रेस एमालेको सरकार बनाउने भन्ने एउटा बुँदा त्यो सक्रिय बनाउनु भयो, त्यसपछि हस्तान्तरण गर्ने भन्ने अर्को बुँदा सक्रिय।
भागबन्डा आलो पालो
पाँच बुँदा कहाँ गए? सबै पार्टीलाई सहभागी गरेर गराएर राष्ट्रिय सहमतिको सरकार चाहिँ बनाउँछौँ भने होइन, जसपाले समर्थन फिर्ता गर्यो त भर्खरै निर्णय गरेर गर्यो त, एक वर्षसम्म समर्थन गरेको पार्टी अहिले बाहिरियो।
हो हो, हिजो मात्रै गरौँ।
राष्ट्रिय सभामा सरकार अल्पमत पर्यो गठबन्धन, होइन।
हो हो,
अहिले जसपा चाहिँ बाहिरिएपछि त मलाई लाग्छ चाहिँ 31 र 28 भयो। भनिसकेपछि चाहिँ विपक्ष पनि त्यहाँ बलियो भयो होइन।
विपक्ष बलियो छ।
त्यसपछि गएर चाहिँ भौतिक विकास खोइ, त्यसपछि सुशासन खोइ, संविधान संशोधन खोइ, छिमेकी दुईटा देश ठुला देश विकसित बलिया देशहरूसँग सम्बन्ध सुधार खोइ, प्रधानमन्त्रीले भारत भ्रमण गरेको खोइ, त्यो पनि त नेपाली राजनीतिमा अर्थ राख्छ नि त।
यो यो परिस्थिति जे बन्यो यसको जिम्मेवार त कङ्ग्रेस पनि होला, तर कङ्ग्रेस अहिले लाचार र निरही जस्तो बनेको देखिन्छ भन्ने देखियो बाहिर। तपाईँलाई के लाग्छ यसमा?
अनि बिल्कुल हो, नेपाली जनताले गर्ने प्रश्न भोलि आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई नै हो, आउने पुस्ताले गर्ने प्रश्न पनि नेपाली कङ्ग्रेसलाई नै हो।
यो बाध्यता हो तपाईँहरूका निम्ति, यो जुन बाध्यता छ नि लाचारको बाध्यता, कुनै पनि हालतमा ओलीजी के भन्नु भएको छ, स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भने अब एक वर्ष छ म हस्तान्तरण गर्छु, 18 महिना छ भन्दै हुनुहुन्थ्यो, 22 महिना 24 महिना भन्दै हुनुहुन्थ्यो, हिजो अस्ति सुनिरहेको थिएँ मैले, एक वर्ष हो म दिन्छु, 100% म छोड्छु, यो छोड्छु छोड्छु बढी भनिरहनु भएको छ उहाँले।
संसद होइन होइन होइन, प्रधानमन्त्रीको काम के लिने र दिने, प्रधानमन्त्री पद लिने अनि प्रधानमन्त्री दिने मात्रै हो कि गर्ने पनि हो त, होइन? र त्योभन्दा ठुलो कुरा चाहिँ अर्को कुरा के हो भने दुनियाँमा यस्तो किसिमको समीकरणै हुँदैन कहीँ पनि, जुन यहाँ भयो।
हो
संसदको सबभन्दा ठुलो पार्टी, ल ठिक छ बहुमत छैन, बहुमत नहुँदा ठुलो पार्टीले बहुमत जुटाएर सरकार बनाउने हो नि त। पहिलो जिम्मेवारी के हो भने, किन जनताले त सबभन्दा ठुलो पार्टी बनाइदिए, गठबन्धन होस् एक्लै होस् ठुलो पार्टी त हो होइन, र सबभन्दा बढी सङ्ख्या त होइन के नेपाली कङ्ग्रेससँगै छ। उसको दायित्व के हो भने त अरू पार्टीहरूलाई मिलाएर सरकारको नेतृत्व गर्ने, नेतृत्व गर्न सकिँदैन भने सिधा गएर प्रतिपक्षमा बस्ने हो नि त, अल्मलिने हो। अर्को चाहिँ दुःख लाग्दो कुरा, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी संवैधानिक परिषदमा शून्य उपस्थिति, शून्य उपस्थिति।
हो।
यसको जवाब के छ हाम्रो पार्टीसँग? जनतालाई जवाब के दिने, आउने पुस्तालाई जवाब के दिने? भोलि संवैधानिक नियुक्तिहरूमा काङ्ग्रेसको चाहिँ सबभन्दा ठुलो पार्टीको चाहिँ नि पोजिसन के हुने त्यहाँ? नेपाली कङ्ग्रेसबाट कसले प्रतिनिधित्व गर्ने? हेर्नुहोस्, त्यसो भएको हुनाले यो त्रुटिपूर्ण इतिहासमा चाहिँ नि जुन गठबन्धन हामीले गऱ्यौँ यसलाई पनि हामीले पचायौँ। किन पचायौँ भने केही चमत्कार होला कि, देश विकासको गति लिएला कि देशले, होइन, राजनीतिक स्थिरता होला कि, जनतालाई केही राहत पुग्ला कि, समग्र चाहिँ देश चाहिँ विकास र प्रगतिको बाटोमा अगाडि बढ्ला कि भन्ने नै हो अपेक्षा। यी सबै कुरा नभएपछि के भन्ने?
अबको विकल्प के, मैले त्यही जान्न चाहेको तपाईँसँग। यो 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 गठबन्धन फेल भयो कङ्ग्रेस एमाले, अब के?
अब एउटा काङ्ग्रेसले सबभन्दा पहिला चाहिँ नि काङ्ग्रेसको चाहिँ नेताहरू बसेर समीक्षा गर्नुपर्छ एक वर्षको, किनभने हामीले नेपाली जनतालाई 84को निर्वाचन जवाब दिनु छ।
हो,
79मा गठबन्धन गर्यो माओवादी केन्द्रसँग, 79मा गठबन्धन गर्यो एकीकृत समाजवादीसँग, लगायतका लोसपा र अर्को चाहिँ
5-6 दल गठबन्धन भयो, जनमोर्चासम्म पनि भयो,
5 दल मिलेर चाहिँ नि जनमोर्चासँग, अनि चाहिँ नि सरकार बनायो कोसँग? एमालेसँग। कारण के? त्यो पनि एमालेको नेतृत्वमा। यो संसदमा एमालेको नेतृत्वमा सरकार बन्ला भन्ने कसैले कल्पना गरेको थियो? स्वयं एमाले पनि कल्पना गरेको थिएन। तपाईँकै अघिल्लो मैले कुराकानीमा यो कुरा बारम्बार बताइसकेको छु।
हो,
त्यसैले हामीले जवाब कसलाई दिनुपर्छ? जनतालाई दिनुपर्छ, आगामी निर्वाचनमा दिनुपर्छ। तिमीहरू भन्छौ एउटा, गर्छौ अर्को। तिमीहरू सरकारको विश्वास गर्ने आधार के?
विश्वासै रहेन,
सरकारको नेतृत्व गर्छौँ यो गठबन्धनबाट देशलाई स्थिरता र विकास दिन्छौँ भने होइन।
भोट माग्दा त्यही भने।
दियो भोट माग्दा, दिएनौ नि त, गठबन्धन नै फेर्यौ। सत्ताका लागि त आफ्नो हैसियत पनि सोचेनौ, ख्याल गरेनौ त, अर्को सेकेन्ड लार्जेस्ट पार्टीको टाङमुनि छिर्यौ त। यसको के हो तर्क? के हो भन्दा के तर्क दिने? तर्क दिने ठाउँ हुन्थ्यो त्यतिखेर जतिखेर यो सरकारले राम्रो काम गरायो भने। देखेनौ हामीले एमालेलाई नेतृत्व दिए पनि त काम त गऱ्यौँ नि त, होइन भन्ने त्यो पनि ठाउँ छैन।
अब एउटा बहानाबाजी के चल्दैछ भने गुरुराज सर भने अब मन्त्री फेर्ने, एक वर्ष पुग्यो अब मन्त्री फेर्ने भन्ने छ, यसले केही पार लाग्छ?
अब हेर्नुहोस्, प्रवृत्ति नफेरिएसम्म होइन समग्रमा चाहिँ पात्र फेरेर केही पनि हुँदैन। व्यवस्थै फेरिए पनि व्यवस्थै फेरियो नि त, पञ्चायत फेरियो प्रजातन्त्र आयो, प्रजातन्त्र फेरियो गणतन्त्र आयो।
हो त
व्यवस्था त हामीले भोगेकै तीन व्यवस्था, राजासहितको प्रजातन्त्र, राजाको चाहिँ एकदमै सर्वोपरिता भएको पञ्चायत होइन, र राजा रहित राजतन्त्र रहितको गणतन्त्र, तीन व्यवस्था त हाम्रो जीवनमा भोगिसक्यौँ नि त हामीले। त प्रवृत्ति नफेरिँदा त अवस्था त फेरिँदो रहन्छ, परिस्थिति त फेरिँदो रहन्छ। त्यसैले मूल त प्रवृत्ति फेरिनुपर्छ, पात्र फेरेर केही पनि हुँदैन।
सर। अब अर्को विषयमा जाउँ। कङ्ग्रेसभित्रको अलिअलि लफडाको विषय पनि यो दौरान देखियो गत साता, यो हप्तामा अलिअलि चर्चाको विषय, केही नेताहरूलाई तपाईँको पार्टीको अनुशासन आयोग आनन्द प्रसाद ढुङ्गानाजीले कारवाही ठोक्नुभयो।
धेरै साथीहरूको लामो लगानी छ यो पार्टीमा, उहाँहरूको राजनीति नै अब पूर्ण विराम लाग्छ कि या यसको अप्सन उहाँहरूसँग अब अर्को रासपा या के हुनसक्छ, उहाँहरूको व्यक्तिगत विषय भयो। यो कारवाही जुन गर्यो नि अनुशासन आयोगले करिब 26 जना मेबी, ती अधिकांश मान्छेहरू तपाईँ पक्षका देखिन्थे, तपाईँहरू पक्षधर त्यो धनगढीमा कारवाही गरेको देखियो, केही व्यक्तिहरूलाई कास्कीमा देखियो, केही व्यक्तिको धनुषाका देखिए, तेह्रथुम लगायतका देशभरिका छिटफुट रूपमा 26 जना केही महत्त्वपूर्ण नेतामाथि। कारण के थियो भने पार्टीको अनुशासन उल्लङ्घन गरेको र आफ्नो आधिकारिक उम्मेद्वारलाई चुनावमा असहयोग गरेको, हराएको। ठिक हो?
हेर्नुहोस्, यसका पनि केही आयामहरू छन्। हेर्नुहोस् है, मूलत अनुशासन समिति प्रति नै लक्षित कुरा हो यो, किनभने पार्टी सभापति, पार्टीका उपसभापति दुईजना र महामन्त्री दुईजना बसेर अब अहिले चाहिँ यो अनुशासनको कारबाहीलाई चाहिँ अगाडि नबढाउने होइन, उजुरीका फाइलहरू नखोल्ने भन्ने सहमति भएको रहेछ। त्यो चाहिँ पार्टीका उपसभापति महामन्त्रीबाट हामीले थाहा पायौँ। महामन्त्री स्वयंले पनि यो कोत पर्व हो, यो असमयमा बेमौसममा चालिएको कदम हो भनेर उहाँले पनि भनिसक्नुभयो होइन। त्यसपछि गएर त्यो किन चाहिँ नि फाइल खोलियो, उजुरीका फाइलहरू किन खोले, सभापतिले नै चाहिँ अहिले नखोल्ने भनेपछि चाहिँ नि अनुशासन समितिले कसरी खोल्यो, यो एउटा प्रश्न भयो। अब अर्को अनुशासन समितिमा नै चाहिँ अब ढिलो पनि भइसक्यो, अब अर्को चुनावको तयारी गर्नुपर्ने बेलामा आएर अब हामी सचेत गराउँ, विगतमा कमी कमजोरी भएका कुराहरूलाई दोहोरिन नदिने प्रतिबद्धता साथीहरूबाट आओस्, यसलाई अगाडि नबढाउँ भन्ने सहमति भइसकेपछि बहुमतको नाममा फेरि चिठी किन काटियो र अनुशासनको कारबाहीलाई किन अगाडि बढाइयो भन्ने कुरा छ होइन। अब अर्को चाहिँ सँगसँगै निर्वाचन भएको कहिले चाहिँ 79मा, स्थानीय तहको चुनाव भएको 79को वैशाख जेठ असारतिर र संसदीय निर्वाचन भएको 79को मङ्सिरमा।
79
79को जेठ असारले त तपाईँको 3 वर्षै पुग्यो होइन, मतलब चाहिँ चुनाव भएको हो। अब मङ्सिरको हिसाबले 2.5 वर्ष नाग्यो। कुन घटनामा कसले चाहिँ दोष गर्यो, कसले अपराध गर्यो भनेर त्यो घटनाका विषयमा छलफल गर्ने र दोषीलाई चाहिँ अभियुक्तलाई चाहिँ कारवाही गर्ने भन्ने तत्काल हो नि त।
हो, 6 महिनाभित्र, 3 महिनाभित्र
यो मान्छे मारेर चाहिँ नि बेपत्ता भएको भागेको व्यक्ति भेटियो भनेर 10 वर्षपछि समात्ने कुरा होइन नि, यो त 5-5 वर्षमा चुनाव हुन्छ नि त, चुनावमा त जित्नुपर्छ र पार्टीको सदस्यले पनि आफ्नो सम्पूर्ण जीवन लगाएको हुन्छ नि त, कहिलेकाहीँ गल्ती पनि होला, कमजोरी पनि होला होइन, उसलाई चाहिँ त्यस बापत सजाय दिएपछि उसले सुध्रिने मौका पनि पाउँछ। अब अहिले यदि चाहिँ नि ल गल्ती भएको मानौँ, नम्बर एक कुरा, गल्ती गरेको भए पनि त सजाय भोगेर उसले त फेरि पार्टीमा सक्रिय भइसक्थ्यो नि त। ऊ जस्तो 1 वर्ष निष्कासन भन्ने गर्नुभयो उहाँहरूले, 6 महिना गर्नुभयो, 3 महिना गर्नुभयो, सचेत गराएको त केही कुरा भएन 26 जनालाई
बढीमा भयो भने 5 महिना 6 महिना निलम्बन पनि होला।
हो। अब त्यो चाहिँ कुरा के भन्नुहुन्छ भने त्यो चाहिँ के हो भने असान्दर्भिक भयो होइन, असामयिक भयो, यो चाहिँ एक प्रकारले बेमौसमको बाजै भयो यो अहिले।
यो अनुशासन समितिले नेतृत्वको चाहिँ सहमति बेगर सिग्नल बिना यो गर्यो लाग्छ तपाईँलाई?
हजुर, अब त्यस्तो सामान्यतया लाग्दैन हामीलाई, तर के हो भने भएका कुरा के थिए भन्ने कुरा त सम्बन्धित व्यक्तिले भने नि त, पदाधिकारीले पनि भने।
तपाईँहरूलाई आरोप के लाग्यो भने चुनावमा चाहिँ आफ्नो उम्मेदवारलाई हराएको त हो नि, गुटकै कारणले गर्दा पार्टीभित्र अन्तर्घात भन्छ नि।
म त्यसैमा आउँदैछु, म यो अहिलेको यति लामो कुरा हामी किन गर्दैछौँ, म त्यसमा ठ्याक्क पुग्नेवाला छु। किनभने सभापति सहित बसेर यो फाइल नचलाउने कुरा भएको हो, मैले अघि नै भने किन फाइल चलाइयो र अनुशासन समितिले चाहिँ सचेत मात्रै गराउने भन्दा भन्दै चिठी किन काटियो, दुईवटा कुरा हो, असमयको कुरा, बेमौसमको कुरा, असान्दर्भिक कुरा छँदैछ एउटा पाटो।
हो
अब अर्को पाटो, पार्टीलाई कुनै पनि संस्थालाई अनुशासन र मर्यादामा राख्नुपर्छ।
हो,
त्यसैका निम्ति पार्टीले चाहिँ धारा 34 अनुसार चाहिँ अनुशासन 3 तहका अनुशासन समितिहरूको व्यवस्था गर्यो, केन्द्र, प्रदेश र जिल्ला। तिनै तहका अनुशासन समितिले के के गर्ने भन्ने कुरा म त्यसमा छिर्न चाहन्न, पार्टीको विधानमा व्यवस्था छ। अब त्यसलाई चाहिँ कसरी लागू गर्ने त भन्ने एउटा कार्यविधि, त्यसलाई हामी नियमावली भन्छौँ। कार्यविधि बनाएर कार्यविधिको 28(1) ले के गर्यो भने चाहिँ नि अनुशासन समितिमा उजुरी परेको अथवा नियमावली प्रारम्भ भएको 6 महिनाभित्र चाहिँ अनुशासनका सम्पूर्ण अथवा उजुरीसँग सम्बन्धित सम्पूर्ण विषय चाहिँ नि टुङ्ग्याइसक्नुपर्छ भनेर किटानी व्यवस्था गर्यो। 6 महिनामा टुङ्ग्याउनु पर्ने कुरा त नियमावलीले लेख्यो नि त, विधानको मर्म त्यही हो नि, विधानलाई व्याख्या गरेको हो नि। 3 तहका अनुशासन समितिले, जिल्ला अनुशासन समितिले तत्काल गर्न सक्छ, अधिकार दिएको छ, निकाल्न पनि सक्छ, निलम्बन गर्न सक्छ, सम्झाउन सक्छ, चेतावनी दिन सक्छ होइन।
र उजुरी परिसकेपछि त्यसमा अध्ययन गर्ने, तहकिकात गर्ने, प्रमाणहरू हेर्ने, सबै हेरेर त्यसलाई 6 महिना किन दिया त? 6 महिना भनेको अनुसन्धान गर्नलाई हो नि त। चाहिँ ती 2 वर्ष सुतेर बस्ने अनि अन्तिम 6 महिना अध्ययन गरेर हुन्छ, त्यो सुविधा हुन्छ त कुनै पनि समितिलाई? फेरि अनुशासन समितिमा त यति सिनियर नेताहरू बस्नुभएको छ होइन, आनन्द ढुङ्गाना जस्तो मान्छे जस्तो आजीवन चाहिँ अब झन्डै 6 दशकभन्दा बढी चाहिँ झन्डै 6 दशक उहाँले चाहिँ राजनीतिमा व्यतीत गर्नुभएको व्यक्ति, जेल नेल सम्पूर्ण यातनादेखि सारा चिज झेलेको व्यक्तिले पार्टीका अरू साथीहरूको क्यारियर हेर्नु पर्दैन? त्यो क्यारियर पनि त हेर्नुपर्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, टिकट दिँदा उस्तै उस्तै काम गरेका 20 19 20 19 हुन्छ नि त।
19-20।
तपाईँ चाहिँ 19लाई टिकट दिने ठिक छ, कहिलेकाहीँ 20 19 हुन्छ, तर 20को बारेमा सोच्दै नसोच्ने, 20लाई गोली हानिदिने सिधै। 19लाई टिकट दिँदा 20लाई वैकल्पिक भूमिका, जिम्मेवारी, भविष्यको जिम्मेवारी आश्वस्त पार्नुपर्छ पर्दैन?
होइन, विगतदेखि नै पार्टीभित्र चुनावमा अन्तर्घातको त यो चर्चा त विगतदेखि नै थियो।
सिधै गोली हानिदिने
यसपटक लाग्यो पार्टीलाई कि अब त कारवाही गर्नुपर्छ, यो अति नै टु मच।
होइन। सुन्नु न, सुन्नु, टिकट दिँदा तपाईँले न्यायोचित दिनुभयो कि दिनु भएन त्यो पनि प्रश्न उठ्छ नि त। अब म भन्दैछु नि त, पाँच त्यो मिल्दैन, त्यो मिल्दैन नि त्यो।
कार्यकर्ता किन चल्छ भने नेतृत्वले जसलाई दियो त्यो आधिकारिक उम्मेदवार हो नि सर। कार्यकर्ताले गर्यो पार्टी सिस्टमले
न डेमोक्रेटिक पार्टीमा त्यसो गर्न पाइँदैन नि।
अब
तपाईँ र म उस्तै काम गर्ने, मलाई अवसर दिएको त्यही गर्ने, तपाईँलाई चाहिँ नि पार्टीले नेग्लेक्ट गरे गरे गर्ने मिल्छ? त्यो तपाईँको योगदान होइन, तपाईँ र मेरो दुईजनाको योगदानले पार्टी उभिया छ नि।
ए भने टिकट नपाएकै कारणले गर्दा पार्टीको उम्मेदवार हराइदिने।
ए पक्नु न, पक्नु न, त्यसको पनि उपाय छ नि, विधि छ नि। पार्टी त यो बृहत परिवार हो नि। पार्टी त यहाँका 8,72,000को चाहिँ नि योग्यता, क्षमता, पसिना, रगत सम्पूर्ण लगानीबाट पार्टी उभिएको छ नि त। तपाईँ केही मान्छेको ढलिमल्ली गर्ने ठाउँ हो पार्टी? सीमित मान्छेको ढलिमल्ली, लाखौँको योगदान सीमित मान्छेको ढली, त्यस्तो पाइँदैन। तपाईँलाई टिकट दिने हो भने मेरो बारेमा के हो त पार्टीले भन्नु पऱ्यो नि त। टिकट नदिने पन्छाइदिने, एकपटक हो र बार बार नदिने पन्छाइदिने। अनि सीमित व्यक्ति, गुटका व्यक्ति, गुटको चाहिँ नि प्रमाणपत्र प्राप्त गरेका होइन, गुट विशेषको चाहिँ सदस्य हुन योग्य भनेर चाहिँ उनीहरूले चाहिँ एकदमै चाहिँ त्यसलाई चाहिँ नि अनुमोदन गरेका ती व्यक्तिहरू मात्रै हो योग्य पार्टीका निम्ति। त्यसो भएको हुनाले यो पार्टी हो, यो संस्था हो, धेरै मान्छे छन्।
यो पार्टीभित्र अराजकता मौलायो, अनुशासनहीनता भयो, यसकारण चाहिँ सबक सिकाउनका निम्ति भए पनि यो हो भन्ने छ नि, कारबाही ठोकिदिने, अब गलत गर्नेलाई पार्टीबाट निकालिदिने।
सबक सिकाउने पनि त तरिका होइन, सबक होइन, त्यो गर्न पाइन्छ कि त्यो गर्न सकिन्छ, तर जुन तरिकाले गर्नुभयो नि उहाँहरूले होइन, जुन कार्यशैली उहाँहरूले अख्तियार गर्नुभयो नि, यो न्यायोचित छैन कि। त्यो चाहिँ उहाँहरू जतिको चाहिँ नि पुरानो पार्टीलाई बुझेको व्यक्तिहरूले यो ख्याल गर्नु पर्थ्यो कि।
त्यो शेरबहादुर देउवाजीले भन्नुभयो नि त, मलाई त गिरिजाले निकालेको हो नि, गिरिजा प्रसाद कोइरालाले भन्नुभयो त मैले पार्टी खोलिदिएँ।
अनि उहाँले पनि त निकाल्नु भयो नि गिरिजाप्रसाद कोइरालालाई पछि, त्यसपछि निकाल्नु भएन, पार्टी सभापतिबाट निकाल्नु भएन। 2059 साल असार 5 गते पार्टी नयाँ बनाउनु भयो। नयाँ बनाउँदा के गर्नुभयो, गिरिजाप्रसाद कोइरालालाई पार्टी सभापतिबाट निकालेर शेरबहादुर दाईलाई पार्टी सभापति बनाएको होइन त बानेश्वर सम्मेलनले। त्यो बेलाको रेडियो टिभी सुन्नुहोस् त, गिरिजाको न्युज आउँदा के आउँथ्यो, गिरिजालाई नेपालका पूर्व प्रधानमन्त्री भनेर आउँथ्यो, पार्टी सभापति चट। भनेपछि त्यो बेलाको दुःखद प्रसङ्ग हो। हेर्नुहोस्, शेरबहादुर दाई जतिको नेतालाई पार्टीबाट निकाल्ने कुरा पनि गलत हो त्यो बेला, र उहाँले पार्टी फुटाएर गएर अर्को पार्टी बनाएर जानु पनि गलत हो, दुइटै कुरा। त्यसले 5 वर्ष हामीले चाहिँ दुःख झेल्नु पऱ्यो नि। फेरि हजारौँ व्यक्ति जेल जाने, हजारौँ व्यक्तिले चाहिँ नि सरकारी यातना सहनु पर्ने होइन, जिल्ला जिल्लाबाट विस्थापित हुनुपर्ने, कम हामीले चाहिँ कहर काट्नु पऱ्यो त 5 वर्ष। त्यो दुःखद कुरा हो कि।
शेरबहादुर देउवाजीले त भन्नु भएको छ नि त, अब म रिटायर हुने त कुरा बेग्लै कुरा भयो, म त जिद्दी पनि हुँ भनेर हालसालै बोलाए देख्यो विश्वप्रकाश शर्माजीले जब भनिसकेपछि। सर मैले यहाँ जान्न चाहेको, कारबाही भयो, अब संस्थापन इतर जो कोइराला खेमा छ तपाईँहरूसँग अप्सन के छ र? अब के मैले त बाहिर सुनेको, अब यो यसमा कति उहाँहरूले भन्नुभयो, मैले पाएको स्रोत सूचना, यदि नेतृत्वले यो विषय सच्याएन भने पार्टी विभाजनतर्फ पनि जान सक्छ भन्ने छ हो?
अब त्यो चाहिँ मैले सुनेको छैन हेर्नुहोस्, त्यो कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ अब धेरै अब यस्तो कुरा हो।
ए अँ, यसको मतलब पार्टी विभाजन हुँदैन।
अब विभाजनको कुरा भनेको दुर्भाग्यपूर्ण कुरा हो, त्यो हामीले झेलिसकेका छौँ अगाडि नै। तर कुरा के हो भने चाहिँ अन्याय र थिचोमिचो चाहिँ पार्टीका साथीहरूले सहँदैनन्। जुन प्रकारको अन्याय र थिचोमिचो, अब त्यसको सरसल्लाह हुँदैछ, सरसल्लाह हुँदै जान्छ, त्यसको पनि कुनै उपयुक्त निकास निस्केला।
त्यही त अप्सन के त त्यसपछि?
पहिलो कुरा त हामी अपेक्षा के गरौँ भने यति सुझबुझ भएका जीवनको उत्तरार्धमा पुगेका, अब म अवकाश हुँदैछु भन्ने चाहिँ नि त्यो एउटा महसुस गरिसक्नुभएका नेताले, सभापतिजीले यति लामो समय काम गरेका कारवाहीमा परेका व्यक्तिहरू, अहिले जो जो व्यक्तिहरू पर्नुभएको छ ती व्यक्तिहरूको त होल जीवन गयो नि त, राजनीतिमै गयो नि त उहाँहरूको जीवन। के अहिले आएर 3 वर्षपछि कारवाही गरेर निकालिने पात्रहरू हो उहाँहरू। अहिले 18 जना निकालिने पात्रहरू, यो 18 जना निकाल्दा पार्टी सुध्रिन्छ? जस्तो मलाई नै पार्टीका साथीहरूले हराए, मलाई नै हराए, अडियो भिडियो सबै कुरा मसँग उपलब्ध छन्, तर मैले उजुरी गरिनँ, मैले उजुरी नै गरिनँ, मेरै कमजोरी हो, ठिकै छ, समेट्न सकिनँ। म जतिको मान्छेले जाबो प्रदेश सभाको टिकट पाउँदा नस्वीकार्ने र मलाई हराउने व्यक्तिहरू ठुलो ठुलो डङ्का पिटेर अहिले पार्टीभित्र हिँडिराखेका छन्, कतिपय त उहाँहरूकै संरक्षणमा छन्। अब के भन्ने, पार्टीका साथीहरूले बुझेका छैनन्। यो 18 जना मात्रै हुन् निकालिनु पर्ने, यो 18 जनालाई चाहिँ तपाईँ चाहिँ प्रहार गर्ने, निशाना बनाउने, यसबाट सुध्रिन्छ पार्टी? ल यसबाट 18 जना निकालेर पार्टी सुध्रिन्छ भने ग्यारेन्टी गर्नुहोस्, हामी केही पनि बोल्दैनौँ। 2100 उजुरी निकाल्ने 18 जना, त्यो पनि 3 वर्षपछि।
यो भने यो जे कारबाही भयो यो प्रतिशोध हो,
प्रतिशोध हो, पूर्वाग्रह हो, प्रतिशोध हो, यो पक्षपात हो, यो सबै कुरा हो नि। यो सहजै रूपबाट कसले यसलाई स्वीकार गर्न सक्छ?
निर्णय सचेन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो त सल्लाह भइराखेको छ नि। यो त असन्तुष्टिको आगो दन्किँदै गयो भने त्यसले जुन रूप पनि लिन सक्छ नि, जुन रूप पनि लिन सक्छ भोलि।
त्यसले निम्त्याउने भने विद्रोह पनि हुनसक्छ।
यो असामान्य यसलाई सामान्य रूपबाट कसैले लिने गल्ती।
कारबाही भयो अब चुपचाप लागौँ भन्ने हुन्छ कि?
अब अहिले पनि के गर्दै हुनुहुन्छ, स्ट्याटस लेखेको भनेर चाहिँ नि चिठी बाँड्दै हुनुहुन्छ अहिले भर्खरै बाँड्दै हुनुहुन्छ धमाधम।
हो,
अहिले हेर्नुहोस्, अब यो स्ट्याटस, यो सामाजिक सञ्जाल, यो चाहिँ एकदमै चाहिँ यो युग कहाँ छ अहिले, समय कहाँ छ? व्यक्तिले आफ्ना खुसी,
यो पार्टी क्याडर सिस्टममा गएको हो। अहिले democratic party, mass base party अब क्याडरमा गएको।
सुन्नु न, म भन्दै थिएँ नि, आफ्ना खुसी दुःख पीडा व्यक्त गर्ने मञ्च हो नि त सामाजिक सञ्जाल।
तपाईँको यो छ नि कम्युनिस्ट पार्टी जस्तो
कसैले व्यक्त गर्यो उसको नैसर्गिक अधिकार हो। र जसलाई चिठी काट्नुभयो उहाँहरूले, रामशरण पाठकजीलाई, होइन, त्यो कुनै जघन्य कुरा थिएन। हामीले पनि पढ्यौँ नि, एउटा कविता लेख्नु भएको रहेछ, त्यही अट्याच गरेर अनुशासनको कारबाही भनेर पठाउनु भएको छ, होइन। त्यसो भएको हुनाले चाहिँ अहिले पछिल्लो प्रश्न तपाईँले अर्को के गर्नुभयो?
होइन, मैले भनेको यो कम्युनिस्ट धारामा गयो कि क्याडर बेस
ए क्याडर बेस भन्नुभयो नि। नेपाली कांग्रेस चाहिँ वास्तवमा चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ नि मास बेसै पार्टी हो, सैद्धान्तिक रूपबाट हेर्ने हो भने चाहिँ, किन यो प्रजातान्त्रिक पार्टी हो। तर अभ्यास चाहिँ हाम्रो क्याडर बेसको छ कि, क्याडर बेसको अभ्यास।
हो, लिडरले जे भन्यो मान,
किनभने किन छ भने 8,72,000 क्रियाशील बाँडेका छौँ हामीले। क्रियाशीलले रेगुलर काम गर्नुपर्छ। क्रियाशील भनेको पार्टीको स्थायी कार्यकर्ता हो, मास बेस पार्टीको स्थायी कार्यकर्ता हुँदैन। स्थायी पदाधिकारी हुन्छ तर स्थायी कार्यकर्ता हुँदैन के। तर हामीले स्थायी कार्यकर्ता बनाएका छौँ। हाम्रो अभ्यास के छ भने अरू कम्युनिस्ट पार्टीहरूकै जस्तो क्याडर बेस हाम्रो अभ्यास छ।
सदस्यता दिने, नवीकरण गर्ने, दुनियाँ गर्ने होइन।
वास्तवमा हामी के हो भने मास बेस हो।
यो जुन कारबाहीहरू जे जस्तो हुँदैछ, यो असन्तुष्टि भोलि गएर रासपातिर डाइभर्ट हुने, त्यतातिर आकर्षण बढ्ने, धेरैले त मैले देखेँ सदस्यता समेत च्यातिरहेको, फ्याँकिरहेको, रासपा प्रवेश गरिरहेको पनि देखियो। यो असन्तुष्टि या कारबाहीहरू त्यतातिर जान सक्ने सम्भावना किन डेमोक्रेटिक पार्टी भनिएको छ त्यो पार्टीलाई पनि।
त्यसैले होइन, परिदृश्य तपाईँले भने जस्तो देखिएका छन्, होइन। त्यसैले हाम्रो पार्टी सभापति लगायत हाम्रो नेतृत्वले सुझबुझ देखाउनु पर्ने कुरा अहिले देखिन्छ। किनभने चाहिँ परिस्थिति तरल छ र पार्टीमा अन्याय भएको, असाध्यै ज्यादा अन्याय भएको महसुस भयो भने व्यक्ति या त निष्क्रिय हुन्छ, पलायन हुन्छ, या त उसले अर्को बाटो खोज्छ। त्यसो भएको हुनाले अर्को बाटो खोज्ने र निष्क्रिय हुने चाहिने अवस्थामा पुर्याउनु हुँदैन, पुग्न दिनु हुँदैन,
सर, यो अहिले तपाईँहरूको पार्टीभित्र एक किसिमको ध्रुवीकरण सुरु भएको, नयाँ क्याम्पहरू चेन्ज गर्ने जस्तो हिजो आज मात्रै देख्यो, अब समाचारमै आएको विषय, बालकृष्ण खाँडजी कोइराला निवास, शेखर कोइराला निवास पुगेको विषय पनि बडो चर्चामा आयो, विराटनगर पुगेको विषय। यो के 15औं महाधिवेशनको चाहिँ ध्रुवीकरण हो?
होइन। अब यस्तो हो, के भन्दाखेरि भने कोइराला निवास एक प्रकारको नेपाली कांग्रेसका साथीहरूका लागि एउटा तीर्थस्थल जस्तै हो, जहाँ बीपी कोइराला, जहाँ कृष्णप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला लगायतका धेरै नेताहरू चाहिँ को वासस्थान हो त्यो।
एउटा मन्दिर नै हो।
त्यसले धेरै प्रजातन्त्रवादी चाहिने पार्टीका साथीहरूलाई आश्रय दिएको छ, संरक्षण दिएको छ, प्रेरणा दिएको छ, होइन। 7 सालको क्रान्तिको बिगुल त्यहीँबाट बज्यो, राणाशाहीको अन्तको बिगुल बजेर चाहिँ हामीले ठुलो राजनीतिक परिवर्तन, ऐतिहासिक राजनीतिक परिवर्तनलाई हामीले सार्थक बनायौँ। भनेपछि 7 सालको क्रान्ति पूर्व नै एउटा चाहिँ नै खडा भएको एउटा धरोहर, हो कोइराला निवास। अब त्यहाँ जानुलाई स्वाभाविक रूपमा लिएको छु। उहाँ आफैले भन्नुभयो यो धार्मिक स्थल आए जस्तै लाग्छ, प्रेरणा प्राप्त हुन्छ होइन, उहाँले भन्नुभयो। त्यो एउटा खुसीको कुरा हो। देश विदेशका साथीहरू आउँदाखेरि पनि त्यहाँ पुग्छन्। अनि भारतका एकजना
त्यो जनरल हो कि यसको पछाडि केही छ मैले जान्न चाहेँ, यो सामान्य हो कि यसको पछाडि केही छ भन्न मात्र जान्न खोजेको।
प्रोफेसर, प्रसिद्ध भारतका प्राध्यापक, जेएनयुका प्राध्यापक डाक्टर आनन्द कुमारले, प्राध्यापक आनन्द कुमारले पनि भन्नुभयो तीर्थस्थल हो यो भने हामी आउँदा प्रेरणा प्राप्त हुन्छ, उहाँले पनि भन्नुभएको थियो। त्यसो भएको हुनाले त्यहाँ पुग्ने कुरालाई मैले चाहिँ सामान्य रूपमा ल्याएको छु होइन। तपाईँले सङ्केत गरेको चाहिँ अब पार्टी हो, शेरबहादुर दाई त्यहाँ पनि उहाँले भन्नुभएको छ कि अब शेरबहादुर दाई नलड्ने भएपछि मान्छेले नेता खोज्छ होइन, त्यो विकल्प खोज्छ,
र शेरबहादुर देउवा नभएपछि शेरबहादुर देउवा क्याम्पको विरासत या जो लेगेसी अहिलेको संस्थापन छ त्यो तितिर बितिर हुने देखिन्छ,
त्यो देखिन्छ, त्यो क्रममा चाहिँ त्यो के भन्छ गुटहरूको पुनर्गठन, के गुटको पुनर्गठन हुँदाखेरि चाहिँ नि व्यक्तिहरू चाहिँ कुन कुन धुरीमा चाहिँ उभिन्छन् अथवा अर्को मिल्छ या नयाँ धुरी बन्न पनि सक्छ नि त।
नयाँ नयाँ गुटहरू जन्मिन सक्छ। राइट हो, यो स्वाभाविक हुने भयो। कसको विचार मिल्छ कुन लेख। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। म पनि बिदा हुन्छु, नमस्कार।